छोराछोरीलाई लिएर
आएको मामु।
हामी तल गएको थियौँ कि एप्पलहरू ल्याउनु, अनि एप्पल लिएर आएको नि त।
गाइस
उखु खाँदै थियो कि काट्दै यहाँनिर हेर्नु न, हात नै काटी पठाएँ। गर्मी भयो अनि पानी खानु पनि मन लाग्यो। हामी अहिले हस्पिटलमा छौँ, त्यही भएर मैले चाहिँ पानी लिएर आएको। अनि बहिनीको चाहिँ रिपोर्ट लिन गएको छ बहिनी। अनि हामी चाहिँ उसको पालोमा नाम बोलाउनु भयो भने रिपोर्ट लिन गएको छ भनिनको लागि चाहिँ बसिरहेको छौँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी सबैजना एकदमै सन्चै छौँ। अनि अहिले चाहिँ खाना खाएर छोरालाई चाहिँ स्कुल पुऱ्याउन जानलाई रेडी भइसकेको छु। अनि सायाहाङ पनि रेडी हुँदैछ। सायाहाङको बाबाले रेडी गरिदिँदै हुनुहुन्छ। ढ्याङ बाउ छोरा मिलेर। चढौँ। स्कुल नजाने किन? जाँदैछौँ हामी सायाहाङलाई बेहुली खोज्न। बेहुली खोज्न कि लिन? लिन गएको कि खोज्न गएको? ल ल ल, नजाने नजाने। सरस्वती चोक आइपुग्यौँ हामी। सरस्वती चोक सायाहाङ स्कुल नजाने रे, सायाहाङ बेहुली खोज्न जाने अरे, अनि स्कुल नजाने अरे। कति ज्ञानी छ हाम्रो छोरा, स्कुल नजाने भन्छ हो। यस्तो ज्ञानी छोरा, स्कुल नजाने भन्ने छोरा कस्तो होला र? ल अहिले भरे अनि के के तापा खानुपर्छ। यहाँनिर कुन तापा पाउँछ थाहा छ? थाहा छ कि छैन? थाहा छ कि छैन? भीमनारायण चोक आइपुग्यौँ हामी। यो भीमनारायण चोक गएको हो हामी। अनि यता ओह्रालो ओह्रालो जानुपर्छ। बाल संसार जाने हो नि त, नि स्कुल नजाने, बाल संसार जाने। ल बाल संसार जानुपर्छ। पुऱ्याएर आउनुभयो? ए ऊ नाना त गएर आइसक्नु भएछ। अनि स्कुल गएर आइसक्नु भएछ। ऊ त्यहाँ मानेन र?
नुनु गरौँ मामु भन्दै थियो।
जानु होइन उँधो पुऱ्याइराख, म त घर जानु। अनि डेढलाई खाना राखिदिएको छ, खानु भन्नु कि कल गरेर भन्नु। कति भइसक्यो? चाहिँ हामी चार चौतारामा आइसकेको छौँ बहिनीहरूसँग। अहिले हामी धनकुटा बजारतिर छौँ साथीहरूसँग, बहिनीहरूसँग। को बहिनीहरूसँग? को बहिनी? स्याल जस्तो
के गर्नु छैन अहिले
यतिकै शीतल हुनु नि। हेर न, मलाई मनपर्ने लुगाहरू, मलाई हुने लुगाहरू मात्रै रहेछ।
हेर्ने हेर्ने चित्त बुझाउने।
अस्ति निकालेको थिएँ एकचोटि त,
कस्तो राम्रो देखिन्छ उसलाई, राम्रो राम्रो ल्याइदिएको एउटा मन पराउँदैन।
चुप लागि लानु चाहिँ लान्छु कि।
अनि फेरि रिटर्न गराउँछ।
ल जाँदैछौँ है हामी चाहिँ।
न यतिको उसलाई।
यहाँ चाहिँ हामी हस्पिटल आइपुगेको छौँ। अनि यहाँ बहिनी चाहिँ चेक गराउने अरे, त्यही भएर हामी यहाँनिर आएको।
वेट जोख्ने हामी।
कहाँ? ए त्यहाँको फिक्स हुन्छ र?
हुन्छ अरे।
अब हामी वेट जोख्ने। म ठ्याक्कै 50 छु होला। ए 50, अँ 50 छु। 5 केजी त बढेको थियो जस्तै। तपाईँ
म खै धेरै भयो नजोगेको।
75 केजी छैन?
त्यत्रो त छुइनँ हौ। कति?
70 70। म त
यता पहेँलो छ।
वेट जोखिम अरे। अनि हामी फेरि बजारतिर जाँदैछौँ। तल हिजोको काम सकिएको छैन, त्यतातिर हामी जाँदैछौँ साथीहरू। यता बिच बिच बजारमा घरहरू बन्दैछ नयाँ नयाँ, पुरानो डिजाइनलाई भत्काएर। दुईजना गफमा जोतिएर हिँड्दैछ नि। अलिकति जानु त
ठुलो झन् त्यो ठिक
झन् ठुलो रहेछ, यही ठिक छ।
होस् बहिनी राख्नु।
किनिदिन्छौ भन्दै हुनुहुन्छ। गाइज, हामी चाहिँ फेरि यहाँ काम गर्न आएको छौँ। बहिनीहरू चाहिँ अगाडि काम गर्दैछ, म चाहिँ यता बसिरहेको छु। म यता पर्खिरहेको छु। आज चाहिँ मेरो केही काम छैन। गर्मी भयो अनि पानी खानु पनि मन लाग्यो। हामी अहिले हस्पिटलमा छौँ, त्यही भएर मैले चाहिँ पानी लिएर आएको। अनि बहिनीको चाहिँ रिपोर्ट लिन गएको छ बहिनी। अनि हामी चाहिँ उसको पालोमा नाम बोलाउनु भयो भने रिपोर्ट लिन गएको छ भनिनको लागि चाहिँ बसिरहेको छौँ पर्खेर।
किन कालो देखेको?
खै अगाडिबाट
ए मै बोक्दैछु नि।
फिजियोथेरापी सेवा यहाँ चाहिँ हात जोड्नेको लागि छुट्टै भवन पनि छ अर्कोपट्टि। अनि त्यहाँ गर्दन दुखेको, कुम दुखेको, कुम दुखेको त मेरो पुरानो रोग हो, बाहिर जाँदा पनि त्यस्तै दुख्थ्यो। अनि यहाँनिर त्यो म धागोले बुन्थेँ नि, कम्ता दुख्थेन, अनि बुन्नु छोडेको दुख्नु छोडिरहेछ।
अनि यो चाहिँ के भनेको?
कुइना दुखेको यो त
यो व्यायाम गर्नु दिने भनेको कि यसको आइडिया दिने भनेको कि के
गर्भवती हुँदाको व्यायाम अरे नि, यस्तो खालको बल पाउँछ नि।
पाउँछ कि? अनि यो चाहिँ गर्नु सिकाउँछ कि यो चाहिँ
यहाँ त सिकाउँदैन, तर अब खै
बल चाहिँ दिन्छ कि?
पछि सजिलो होस् भनेर होला नि, नर्मल पाउनुलाई। यहाँ भएको सबै सेवाहरू उपलब्ध छ। आउनुहोस् यो सेवा लिनको लागि धनकुटा हस्पिटलमा। हल्का भिडै भिड छ हस्पिटलमा, लाइनै लाइन छ। पानी बोक्दै पानी बोक्दै। ए यता पो छ त भिड त, भित्रको भिड हटिसकेर यहाँको भिड। ऊ त्यहाँ त्यहाँ फेरि टोकन लिएर उ गर्नुपर्ने, टोकन लियो कि लिएन खोइ कहाँ गयो त्यो। गाइस म चाहिँ अहिले बिच बजारमा छु। छोराछोरीलाई यहाँ खाजा लगिदिँदैछु, समोसा र अन्डा। अनि ब्याङ्क र हस्पिटलमा बहिनीलाई साथी दिँदा दिँदा टाइमै यति बेला भइसक्यो। अनि म हतार हतार जाँदैछु। मोमो लिने ठाउँमा चाहिँ, सधैँ मोमो लिने ठाउँमा चाहिँ मोमो पनि बनाउनु भएको रहेन कि। अनि मैले चाहिँ छोराछोरीलाई समोसा अन्डा लगिदिँदैछु। हेरौँ खान्छ कि खाँदैन। एक्लै लखर लखर हिँड्दैछु। साथी आएको थियो सेविका, ऊ पनि गइहाल्यो उता बोतल बिर्स्यो भनेर लिनलाई। अनि अहिले चाहिँ म एक्लै एक्लै गनगनिँदै हिँड्दैछु। मान्छेहरू पनि देखेर छक्कै पर्दै होला, उल्टो क्यामेरा पारेर घिन गर्नु पर्दै हिँडेको भनेर। गर्मी त्यस्तै छ।
यहाँ घर बन्दैछ बिच बजारमा गाइस, हेर्नुहोस्। चार चौतारा आइपुगेँ बल्ल बल्ल। हैया, स्कुल पनि बल्ल बल्ल आइपुगेँ खाजा लिएर। गाइस, हामी चाहिँ बल्ल बल्ल खाजा खाने यहाँनिर पसेको छौँ। समोसा
सिजलिङ जस्ता साह्रो साह्रो बोल्दैन।
अहिले बस्छु है।
किन
किन
खाँदै गरेको यत्रो मुख गरेर
झन्डै गएँ
हात नदुखाइ?
म पनि नधोइन है।
म त यत्रो तल ढुको पानी नै पानी।
दाल खाना मजाले खाएँ खाएँ भन्छ र अनि पछाडि तरकारीसँग खाएको मसिलो।
सायाहाङ, यहाँ हेर न के बोक्नुभयो। वा, मेरो छोराले पनि स्कुल ड्रेस लाउनु भयो आज। ठिक छ? ए ल, गुड। घन्टी बजाउन त नि दादा चाहिँ घन्टी बजाउँछु भन्छ, त्यसरी गर्नु हुँदैन नि त नि, मुनिको पो बजाउनु पर्छ त। हो, त्यसरी गऱ्यो भने क्लोईलाई जस्तो लाग्छ। नो, यसरी पो बजाउनु त घन्टी त यसरी हो। लिएर जाऊ। मेरो छोराले आज स्कुल ड्रेस लगाएको, घन्टी बजाउने अरे हौ। वा लु गाइस, हामी चाहिँ अब घर जाँदैछौँ छोराछोरीलाई लिएर। हामी तल गएको थियौँ कि एप्पलहरू ल्याउनु, अनि एप्पल लिएर आएको नि त। दाजु बहिनीको यहाँनिर ल्याङ ल्याङ। अलिक छिटो हिँडौँ न हौ, अलिक छिटो हिँडौँ न हौ। लु आमै, कति नाममा देखिएको, यता हेर्नु त। वा वा, ल अलिक छिटो हिँड्नुपर्छ, छिटो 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 जाउँ। हाई गाइस, ए हाई गाइस, खोइ ऊ ए
छिटो हिँड्नु न, बाटो हेरेर।
गाइस, हामी चाहिँ घर पनि आइपुग्यौँ। घर आइपुग्यौँ। अब भने चाहिँ खाजा पकाएर दिनुपर्ने हुन्छ सायाहाङको बाबालाई। सायाहाङ कति राम्रो भएर आउँदै हुनुहुन्छ यहाँ, जुस खाएको अरे। आज त ड्रेस लगायो मेरो छोराले, गुड बोय। गाइस, उखु खाँदै थियो कि काट्दै यहाँनिर हेर्नु न, हात नै काटी पठाएँ। अया, मेरो छोराको अनुहारै बिग्रिरहेछ। अनि अया, बाबालाई पो यो गर्छ। अघि त म रुनु नहाँस्नु भएको बेला ऊ पनि पो रुन खोज्दै थियो। मेरो छोरा चाहिँ यहाँ ब्ल्याक कफी लगाएर यहाँ ब्लड अड्काएको क्या, त्यति ब्लड आएन। मेरो छोरा के गर्दैछ भनेर आएको होइन, यसले त दिनमा कति चाहिँ चोटि लुगा फेर्छ हौ। गाइस, आज फेरि हामी चाहिँ सिस्नो दाल खाने हो। अघि सायाङको बाबाले चट्ट टिपेर अता पोल्यो, यता पोल्यो भनेको नि, फेरि सिस्नोले पोल्यो भनेको होइन। सिस्नो पकाउनको लागि यता लसुन पिस्दैछु, अनि त्यसपछि यहाँ सिस्नो पकाउनको लागि अघि पानी पनि मैले भिन्डीसँग पकाउँदैछु। अब चाहिँ मसला पिसेर लाउँछु, अनि त्यसपछि सिस्नो लगाउँछु। सो आजको मेरो भिडियो चाहिँ अन्त गर्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.